अब हामी सङ्ग्रिलाको अगाडि छौँ। बस्नु सर, हेर सुरु भयो सर।
हजुर।
वानको अपार सफलतापछि मनाङ्गे चामल 2 होइन त? ए मनाङ्गे चामलको सफलतापछि के भन्ने थियो नि एउटा, ठ्याक्कै त्यही हो क्या। हेर्दा हेर्दैमा
त्यसले मलाई किन मग्नु भनेर थाहा छ कि नै?
किन?
म बाइकवाला गएँ नि त त्यहाँनिर, हेलमेट लगायो भरे बाइकवालालाई त 50-100 रुपियाँ पैसा छ र नि।
ए बढ्यो बढ्यो, अगाडि बढ्यो। हामी चाहिँ यहाँ बिरुवा बल्ल झर्यो।
बाटो छ नि, बाटो स्पेसल बाटो त्यहाँ रहेछ क्या।
पारी पुग्न त हामी यहाँ पुगिसक्यौँ है। परमेश्वर के भन्नुहुन्छ? यो त यहाँ पुग्यौँ अहिले होइन, कति बज्यो अब? 9 बज्यो होला सायद, 10 बजे छ है। 10 बजे हामी यो ठाउँमा पुग्यौँ। यहाँ हाम्रो शिव भगवान्को मूर्ति पनि छ। यो पानी हुँदैछ यहाँ प्रायः जसो, अहिले चाहिँ यहाँ पानी सुकेको रहेछ। यो बिरुवाको हामी ठ्याक्कै त्यहाँ बिरुवा भन्ने बोर्ड थियो, त्यसपछि यता माथितिर लागेको है। तर ठाउँ राम्रो हो, अझै राम्रो हुन बाँकी नै हो फेरि।
विकास निकास आइरहेछ, धेरै हुन्छ त्यो पनि। पहिला यो बङ्गुर पाल्ने ठाउँ हो क्या सबै जस्तो लाग्छ मलाई।
ए
बङ्गुर अनि बङ्गुर तरकारी टनेलहरू हेर त्यहाँनिर।
तपाईँको परिकल्पनाले चाहिँ त्यो भन्यो भने त
पहिले यो टनेल थिए यिनी, यस्ता पहिले टनेल हुन् यिनी। अहिले अब यिनलाई
अहिले चाहिँ अब घरमा परिणत हुँदैछन्, परिवर्तन सम्भव छ त्यसैले।
यो पार्किङको पनि बङ्गुर बस्यो कि मस्त हुन्छ। किनभने यो हामीहरू जस्तै कोही आएर बस्थ्यो भन्ने बनाउँथ्यो भने यदि हामीहरूलाई नआओस् भन्थ्यो भने त यो बनाउँदै बनाउँथेन नि।
त्यो त यत्रो लगानी परेको छ त कुनै बस्नलाई बनाएको नि त।
बस यति बुझ्नु पऱ्यो। अनि मलाई चाहिँ कस्तो लाग्यो भने हामी बसेर लेख्ने हो भने यही माथि पनि ठिक छ कि जस्तो लाग्यो क्या।
के लाग्यो ठ्याक्कै
त्यो घरबाट एरियाबाट यता माथितिर हेर्दै जाने हो भने
के रिसोर्ट जस्तो हो त।
रिस उठै होला नि त्यो पुरानो घर जस्तो के रिस उठ्यो।
अझै जान मन लागिरहेछ क्या मलाई। त्यस 10 बजे भने चाहिँ हामी 8 बजे 2 घन्टा त्यो त हिँड्यौँ है हामी।
2 घन्टा हेरिसक्यो होइन।
आजको दिनमा चाहिँ बाटोघाटोमा एकदमै बिहानको टाइममा शीतलो नै भयो।
पिच बाटै हो कि क्या हो त्यो पारी एउटा गइरहेछ नि गाडी
म त्यतैतिर लोभ्याएर परिरहेको त अब के गर्ने, त्यहाँ गजब छ जस्तो छ।
त्यहाँ जानलाई होइन। यो त कहाँ साझा यातायात पनि आइरहेछ, त्यो कहाँ जाने, कहाँबाट आयो यो साझा यातायात?
त्यो त केही अर्को ठाउँ हो, त्यो बिरुवा नभएर त्यो छुट्टै केही ठाउँ हो क्या।
के ठाउँ हो त त्यो बिरुवा?
बिरुवा त यो यता बिरुवा भने चाहिँ के बिरुवा यता छ? बिरुवा भनेको चाहिँ यो चाहिँ फेरि बिरुवा बिरुवा भन्दाखेरि के भने जस्तो लाग्ला।
यो साझा यातायात यहाँ चल्छ भनेपछि यो कहाँको साझा यातायात हो त्यो?
बिरुवा भनेको चाहिँ त यो ठ्याक्कै यो ठाउँकै नाम हो है। फेरि बिरुवा भनेको बोट बिरुवा, रुख बिरुवा होइन, जङ्गल, वन, रुख।
बिरुवाको नामाकरण कसरी गरिएको होला?
अब यहाँ केही के छ होला क्या त्यसको, अब ऐतिहासिक कुराहरू नै छ होला नाम रहनुमा चाहिँ।
शाब्दिक अर्थ?
होइन, केही न केही के जोडिएको होला, केही दन्ते कथामा सुन्न पाइन्छ होला बिरुवा कसरी रह्यो भन्नेमा चाहिँ होइन। विशेष ठाउँ कसरी नाम रह्यो भन्नेमा केही न केही हुन्छ क्या, त्यहाँ केहीले केही काम गरे हुन्छ। यहाँ त्यस्तै बिरुवा नाम रहन गएछ। यो चाहिँ बिरुवा नाम हो है, यो चाहिँ ठाउँको नाम। अनि यहाँ बिरुवा पनि जस के बिरुवा रोप्ने भनिन्छ नि, अब बिरुवा रोप्न सुरु पो गरे भने कि होइन कि के हो? तपाईँको के छ?
ठिक छ हजुर,
तपाईँलाई त चिन्न गाह्रो भयो नि पुरै।
गाह्रो भइहाल्छ नि।
त्यही अस्तिकै मान्छे हो तपाईँ?
होइन नि,
छुट्टै त्यही 60 वर्ष हो, त्यो जुङ्गासुङ्गा पाले त्यही हो,
अस्तिको मान्छे यस्तो थियो र हुनसक्छ।
दारी पालेको क्या पुरै। अब त्यहाँ पारी चाहिँ
त्यो पारी एउटा त्यो बाटो देखिरहेछ नि, त्यो गाडीहरू चलिरहेछ, यो कहाँको गाडी हुनसक्छ? यसो अनुमान गरौँ त, एनालाइसिस गरौँ।
त्यो हामीले एनालाइसिस गरेर थाहा पाउने कुरा अलिक गाह्रो छ त्यो। अब बिरुवा भनेपछि के, त्यो पनि बिरुवाको भाग हो।
त्यो यो घरमा यति धेरै डरम किन राखेको? त्यो घरमा यति धेरै डरम किन राखेछ?
पानीको फ्याक्ट्री हो कि त्यो?
तर त्यति धेरै नराख्नु पर्ने।
पानीकै फ्याक्ट्री भए त राख्नु पऱ्यो नि।
पानीको फ्याक्ट्रीको लागि पानी त्यति धेरै माथि किन राख्यो?
हरेक सोच केही छ होला त्यसको पनि रिजन
रिजन छ होला।
कि ड्रम व्यापारी हो कि व्यापारीले पनि त्यहाँ राख्दैन।
व्यापारीले पनि त्यति माथि टार्गेट हाल्यो।
यो सोच्ने पनि अनेक अनेक किसिमको सोचहरू आउँछन्।
हामी होइन कता जान्छ ल यो खैँजो।
हामी जाउँ अलि अगाडि जाउँ एकछिन अलिकति।
कस्तो छ भने यो घुमाउँदाखेरि उस्तो पटक पुरै घुमाउनु पर्ने जस्तो देख्छु म। कि चाहिँ यतै भित्र गएर चाहिँ कि चाहिँ माथितिर उक्लिनु पर्छ होला।
म त एकदम भित्र धेरै छिर्नु पर्ला जस्तो लाग्यो क्या तपाईँलाई?
त्यही त समस्या। यहाँबाट सर्टकट बाटो कतै भइदियो सर्ट पारी जान सकिन्थ्यो।
तलबाट पनि सर्टकट छैन ओ सर, किनभने हामी तलै हेर्नु तर त्यो तल कता जाने कता जाने भनेर सङ्केत गरिरहेको थियो नि, बिरुवातिर जाने कि कतातिर भनेर हामी बिरुवातिर आयौँ भने त्यसको लागि त झन् तल जानुपर्छ।
यो बाटो त गरेछ,
हामी भनेपछि लगभग बराबर पर्छ भन्दा नि त्यहाँबाटै छिटो होला होइन र? अब के गर्ने त? कस्तो राम्रो हिमालहरू देखिरहेको थियो, त्यो यताबाट नदेखिरहेछ अलिकति।
कैद गर्न सकेन, कैद गर्न गाह्रो भयो।
हो हिमाल चाहिँ
त्यो बाटो छ नि, त्यो एरियामा जानु पऱ्यो होइन।
त्यहाँ जानु पऱ्यो क्या एकचोटि, यतैबाट ट्राई गरौँ।
ल जाउँ
यता के माथि पनि यता विशेष सल्लाहको के छ यहाँ, सल्लाहकारु गर्छन् ऊ माथि है।
फेरि यो फेरि डेन्जर जङ्गल एरिया रहेछ यो। हेर
डेन्जर भने कस्तो डेन्जर? त्यो डेन्जर कि यो
यो सबै हेर्दाखेरि यो ऊ भयो जस्तो लाग्यो मलाई, निकुञ्ज जस्तो लाग्यो।
राष्ट्रिय निकुञ्ज? निकुञ्ज होइन बड्डा, यहाँ यता निकुञ्जै छैन।
माथि हेर्दाखेरि
अनि भक्तपुरलाई छोएर यो ललितपुरलाई छोएर निकुञ्जै बनाएको छैन।
शिवपुरीले किन ठेला छैन?
शिवपुरी त माथि काठमाडौँको त्यो शिवपुरी डाँडातिर उता सुन्दरी जलतिर हो, छैन। निकुञ्ज त होइन, जस वन जङ्गल त हुने कुरा भयो, निकुञ्ज चाहिँ घोषणा गरेको छैन।
यो कस्तो छ भने फेरि यो बाटो हेर्दाखेरि यस्तो भित्र गएर यहाँ त हेर्दाखेरि त्यति जस्तो देखिन्छ, यस्तो भित्र गएर घुमाएको छ कि पुरै आधी घन्टा लाग्ने जस्तो छ।
त्यो तपाईँको मेन टार्गेट भनेको अहिले त्यो पारीको उसमा पुग्नुपर्छ भन्ने हो
हो,
होइन? अब यो बाटो कहाँसम्म गएको छ एकचोटि माथिसम्म जाउँ होइन, त्यहाँ केही समय बसौँ, कस्तो हुन्छ के हुन्छ अनुकूल होइन। यतातिर माथि पो छ कि एकचोटि त्यतातिर जाऊँ, जस यता आएको बेला त्यहाँ पनि पुगौँला।
त्यहाँ
अहिले कताबाट हुन्छ
गइसकेपछि यहाँ किन आउनु भन्ने हो मेरो
के भएर बुढा त्यो अब गाह्रो नमान्नु न,
पुरै गाह्रो।
अब यस्तै छ त्यहाँले गर्दा भन्दा ल।
धुलो उडाएको होइन, धुलो उडाएको कि धुवाँ फाल्यो हो?
त्यस धान पनि फाल्यो होला, धुलो पनि अलिअलि उयो।
के गर्नु?
तिमीसँग बोल्दा बोल्दै, तिमीसँग बोल्दा बोल्दै।
बुद्धिराम चौधरी कहाँबाट आउनुभयो यार? ज्ञान छैन। के छ के छ भने बुझ्दैन। अरे क्या है आपको, ठीक है, कहाँ से आ रहा है?
भनेपछि आफ्नो पर्ने ठिक छ।
हम बहुत बढ़िया है।
तिमीसँग बोल्दा बोल्दै माया बसेको थाहै भएन, मन अल्झेको थाहै भएन।
पछाडिको मान्छे गएर
लाखुरी भन्ज्याङ जाने बाटो। जस त्यो बाटो फाट्ने भने उता चाहिँ पऱ्यो होइन त्यो त। यो रहेछ के रे सर, रामटार के रे बिर्स्यो म त, लाम बगर तलको चाहिँ तल ललितपुर होइन? ए होइन, ललितपुर आइसकेको छ यार भक्तपुर भन्दा नि। अहिले थाहा भयो मलाई त ललितपुर भन्ने। ललितपुरै पऱ्यो होला क्या है। लामटार ललितपुर। बिरुवा चाहिँ काठमाडौँमा पर्छ। ए काठमाडौँ त कुनै आफ्नो भक्तपुरमा पर्छ होला त्यो बिरुवा। माला चाहिँ हो ललितपुरको तलै। हामी तपाईँले भने त्यो प्लटिङ हो होला होइन? ए अँ त्यहाँ हेर्नु शिव के के छ के अरे मूर्ति रहेछ त्यहाँ एउटा।
पर्दो रहेछ। आवाज नेपाल पशु आवाज। हिमालको दृश्य म तपाईँलाई फेरि क्यामेरा उता गराएर देखाउन चाहन्छु।
नआएर यस्तो छ
आहा, तर पुरै हिउँ हुनुपर्छ, दामी आउँथ्यो होला है। यहाँबाट त थोरै देख्यो तर हाम्रो आँखाले राम्रो देखाएको छ। गाई पनि रहेछ, गौमाताको दर्शन पाइयो। हाम्रो आँखाले चाहिँ राम्रो देखिरहेको छ है हिमाल। फेरि मलाई चाहिँ मनमा छुट्टै किसिमको शान्ति, ऊर्जा एउटा खपत भइसकेको छ।
होला कि नहोला, यो चाहिँ होला कि नहोला,
नगर्दा
त्यो मर्नु होला त।
त्यो सोध्ने जस्तो पनि छैन। के हो यो आम्दानी भयो कि के? खाना घाम छ होला कि कुकुर कुकुर रहेछ। कुकुरलाई मैले देखाउन सकिनँ नि। हुन त एउटा कुकुरलाई
जनपर्छ कि मान्छे छ होइन, हाम्रो गाउँघरमा माइन्ड फ्रेस चाहिँ रमाइलो तरिकाले
यो त बाटो सिधा जस्तो छ है,
दाजु। त्यो पारी जानेलाई कताबाट?
तलबाट
यहाँबाट माथि कि यो माथि पुग्दैन?
छैन र।
यहाँबाट सिधा पनि जाँदैन,
त्यो कहाँ जान्छ? मान्छे हिँड्ने जस्तो छैन त्यहाँ।
पछाडिबाट फर्किनु पर्यो।
जान्छ यो छ जान्छ र।
कताबाट? ओहो हो हो,
के भयो, जान्दैछ?
पाइप नाग्न गाह्रो छ फेरि।
एकचोटि हेरेर आउँ त।
हेरेर आउनु तिमी भलगरको काम के हो? जाँदैन होइन, यो पाइप त मिलाइहालिन्छ त्यहाँ हेरेर।
माथिबाट चाहिँ र यही ए माथिबाट त जान्छ होला।
होइन त यतै सोचेर क्या त
हामी त्यता सोचेको क्या, सोचाइ गलत छ होइन र।
यहीँबाट
घरमै बस्छ ल। ए यहाँ एउटा कलबाट राखेको रहेछ नि त, त्यो भएर। केटाहरू कहाँ निस्क्यो, निस्कन त निस्क्यो। मलाई चाहिँ हिमाल देखेर छुट्टै आनन्द आइरहेछ। ए आउँदो रहेछ है, राम्रै मान्छे रहेछन् भन्ने कुरा।
त्यो बड्डा देखाउन
त्यति क्यारेक्टर थाहा हुन्छ क्या, को कस्तो छ भन्ने कुरो हो नि त।
यस्तो राम्रो बाटो
तिनीहरू मान्छे जति राम्रो त्यति नै राम्रो सोच तिनीहरूको होइन त। दाउरा कस्तो अर्ग्यानिक पिरिरहेको होला। अनि यहाँ फ्लटिङ भएर धारैमा परी गएँ लाउन।
भन्छन् मान्छेलाई बोक्नुको फाइदा त्यही छ क्या त्यसो। होला है।
कसले समेट्छ त अब त्यहाँ?
यस्तो छ जिन्दगानीमा।
यस्तो छ जिन्दगानीमा।
मलाई यहाँ साथीले आइसकेको छ यति माथि खोलाहरू।
खोलामा केही बनाउला भने चाहिँ परेन मेरो सोच त फेल कहाँ त। क्या चाहिँ हाम्रो भगवान शिवको मूर्ति राखिएको रहेछ। आहा, हिमालले चाहिँ मलाई मन जित्छ क्या बेला बेलामा, फेरि अरूभन्दा पनि। त्यहाँबाट चारवटा हिमाल देखिरहेछ प्रष्ट, त्यो पनि प्रष्ट विचार भने जस्तै। त्यो क्षेत्रमा हिउँ नै हिउँ हुनुपर्ने खास, किन छैन त्यहाँ? सबै नाङ्गेर त्यत्तिकै छ है। त्यहाँ खास हिउँ हुनुपर्ने हो। जलवायु परिवर्तन भन्ने कि के परिवर्तन भन्ने, अब त्यो हिउँ पग्लेर हिउँ छैन, यो चाहिँ दुःखको कुरा। त्यहाँ हिउँ हुनुपर्ने हो, सुखको कुरा। चन्द्रगिरी डाँडा त्यतै हो। हाम्रो सरले फर्काउनु भयो। के रहेछ, सिद्धो क्या बाटो? सिद्धिया हो?
अब घरमा कोही रहन्छ,
अर्ग्यानिक सुटिङ गर्ने जस्तो घर त छैन नि।
घर त सुटिङै गर्ने जस्तो छ।
रत्नेको घर यस्तै त्यस्तै हुन्छ होला सायद।
गजबको घर छ नि यो त, गजबको घर छ नि
हँ, टोइलेट चाहिँ अलि एडभान्स रहेछ।
यो। रत्न हुनसक्छ यो
टोइलेटले बिगाऱ्यो नि त बुढा
है, रत्न नै उसको के
खजन्तीको।
कि हैजा हुनसक्छ, खजन्तीको योभन्दा अलि राम्रो होला।
उसको त राम्रो हुन्छ, तर यो पुरानो घर मात्रै पुरानो रहेछ एउटा, टक्कको छैन र? गाउँको फिल दिन्छ नि त यसले त है।
पुरै दिएन, कतै दिएन। चट्ट हेर न, यहाँबाट टक्क क्यामेरा हान्दाखेरि पनि भ्याली नदेखाएर हिमाल मात्रै देखाउने कस्तो मजा आउँछ। हल्का क्यामेरालाई अलिकति उताबाट ढल्काउनु पर्छ। अब हामीलाई त के लाग्यो भने यहाँबाट हिँड्दै जानुपर्छ कि जस्तो लाग्यो,
त्यताबाट हान्नुपर्छ, त्यहाँबाट यो घर र त्यो गर्दा पनि भयो त।
तर स्कुटर कहाँ राख्ने भन्ने तनाव भयो।
यत्तिकै राख्यो भयो नि, यो त के भयो र?
तर कहाँ अडिन्छ र, मैले अड्याएको छु।
हो र? यहाँ अब गयो गाई बान्ने होला नि फेरि है।
गाई अब यहाँ बाख्रा सरेको रहेछ।
ऊ तल उसमा राखौँ न, ऊ त्यताबाट त्यो प्लटिङ जस्तोमा। के के हो
विकल्प त त्यस्तै त्यस्तै छ।
विकल्पै त्यही छ बुढा। अनि यो के के माटो यो खनेर के गर्दै रहेछ है। अनि जे होस् यहाँ बिहानको टाइम भएर चराहरू कुहु कुहु।
एकछिन तिमी माथि त्यो पोलसम्म गएर आउनु।
विशेष केही कि तलै राख्नु। अनि उता कताबाट जाने भन्ने कुरामा चाहिँ त्यतैबाट पो छ कि यहाँबाट सर, कि यताबाट यत्तिकै जङ्गलबाटै जानु पर्यो? हँ, त्यो छैन खासै जानु भने बाहिरबाट हेर्दा त सानो सानो त हो नि। यहाँ चाहिँ एकदमै के दामी आयो यार यो क्यामेरामा सूर्यको प्रतिबिम्ब भएर निस्किरहेको छ। कुहु कुहु गर्दै यहाँ के रहेछ यो? यहाँ ठुलो बाढी पहिरो आए जस्तो छ यार, एकदमै डरलाग्दो अचम्मको रहेछ त। के होला यो सबै, यो पहिरो गएको कि कसरी यस्तो भयो? यो कसरी भाँच्यो यो जमिन? ओ, यो त अचम्मको रहस्य देख्यो है। लौ, सडक रहेछ क्या, त्यहाँबाट सुरु भएको छ एउटा सडक। अनि यो के पानीले यो यस्तो गर्यो कि बाढी आयो कि यो डोजरले जबरजस्ती खन्यायो कि के हो यो? यो चाहिँ रहस्यको विषय रहेछ है।
बुझ्नै सकेन मैले के हो, के चाहिँ थियो र यहाँ के भयो भन्ने कुरामा चाहिँ। हिमाल हिमाल हिउँ परी गया। उयो मैले जुन हिमाल देखाइरहेको छु नि त्यसमा पनि हिउँ हुनु पर्थ्यो कि, त्यो पुरै डाँडामा सेतै हुनु पर्थ्यो क्या। अर्को हिमाल यो, ए हिमालको ठ्याक्कै मलाई नाम आएन। अर्को यो कुन हो नाम चाहिँ खै। प्रवीण सर चाहिँ त्यहाँ अब स्कुटी राख्न सजिलो हुन्छ भनेर तलको बाटो जानुभयो। पर्वतको सुन्दर कालो सकोरे, माथि आउनु माथि सर, ए माथि आउनु माथि, त्यहाँबाट बाटो छैन भने यताबाट छ। के रहेछ यो सडक पनि बन्या रहेछ कुनै समयमा। यस्तो रहस्यमय कुराहरू छन् धेरै जसो, ताकि त्यो अब के हो के हो यहाँ बुझ्नलाई गाह्रो नै छ होइन। त्यो अब मैले यत्तिकै बुझ्दिनँ पनि होला। हिमाल चाहिँ मलाई असाध्यै मनपर्ने। कुन हिमाल देखाउन खोजिरहेको थिएँ मैले? यो हिमाल एउटा, अहिले यता गयो क्यामेरा, अर्को हिमाल यताको, यो हिमाल देख्नुभयो? हिमाल देख्दाखेरि चाहिँ छुट्टै ऊर्जा आउने क्या। पर्वत की सुन्दर कालो सकोरे आयो के। प्रवीण सर, प्रवीण सर उस्किनु भयो? माथि उस्किनु। यहाँ बाटो यस्तो छ है। तर यो अब गजब चाहिँ एक किसिमको विभिन्न किसिमको अनुभवहरूले नि हो होइन। यो खालको अनुभवहरू चाहिँ जिन्दगीमा अलिकति लिएको थिएन। पहिरो गएको छ। त्यो सानो अभिनय मात्रै थियो, तर साँच्चीकै डर पनि लाग्छ नै। एकदमै पहिरो गएछ कि यो बर्खा मासमा यहाँ मूल जाग्छ जस्तो लाग्यो मलाई चाहिँ। यो पानीको मूल उत्पत्ति हुने ठाउँ पनि हो जस्तो लाग्यो, जसले गर्दा यहाँ सबै रुख सँगसँगै ठुलो यसले चाहिँ पहिरोको एउटा रूप लिएर यहाँ यो देखिन्छ। यहाँ माथिबाटै यो यसरी पनि नआउनु पर्ने, फेरि के गर्न खोजे हो, यो सबै रहस्यको विषय छ क्या यहाँ होइन। यो प्राकृतिक रूपमा नै यो यहाँ पनि एउटा बाटो छ, यो बाटो त्यहाँबाट पनि बिग्रेको छ फेरि। यस्तो अचम्मको कुराहरू छ जुन चाहिँ मलाई एकदमै अचम्म लागिरहेको छ कि यहाँ आउँदाखेरि चाहिँ यो के किन बाटो बनेको थियो होइन, किन बाटो बनेको भन्दा बाटै नबन्ने भनेको चाहिँ होइन कि यो प्लटिङ कसरी भयो यहाँसम्म, यो सडकको लागि भएको हो यो, या त कुनै केहीको लागि भएको थियो कि, अथवा यहाँ एकदमै मूल पानी प्रशस्त जलाशय क्षेत्र भएकाले होइन यो पहिरो गयो कि। मूल रहेछ त। प्रवीण सर कहाँ पुग्नुभयो? ओहो, हामी भगवान् शिवको मूर्ति नजिक आइपुगेका छौँ। ओहो, यस्तो चिजहरू पनि छ कि नेपालमा त। म नजिकै आइसकेको छु है, देखेन, देख्यो कि देखेन? देखेन त एउटा होइन। यो यहाँ चाहिँ प्लटिङ होला यो सायद, अब किनबेच कारोबार हो। माथि आउनु, माथि ऊ तल हुन्छ सर। पर्वत के सुन्दर कालो के सकोरे हो, त्यहाँ हुनुहुन्छ हाम्रो भगवानको मूर्ति, शिवको मूर्ति। ऊ त्यहाँ चाहिँ पहिरो गएको रहेछ है, ऊ त्यो यस्तै पहिरो पो गएको कि जस्तो लाग्यो मलाई यहाँ यसो हेर्दाखेरि। ए अँ, माथिबाट एउटा ठुलो रूप लियो कि के हो पहिरोले। हामी आएको चाहिँ तपाईँको के कराउँदै हुनुहुन्छ सर, उहाँको छुट्टै छ फेरि व्यथा। त्यहाँ बिरुवा भनेपछि हामी त्योबाट आएको खास, त्यहाँदेखि त्यहाँ आएको, त्यहाँदेखि त्यहाँ, त्यहाँबाट यहाँ आएको। त्यहाँ पनि एक किसिमको थियो नै, मतलब अब त्यहाँ हिमालहरू त जति यता गयो उति राम्रो राम्रो देखिँदो रहेछ। खास यसको के हो हैसियत, के हो यसको, यो कारण के हो यो भन्ने हो भने पनि मलाई थाहा छ। त्यो कारण भनेको चाहिँ त्यो डाँडाले छेकेर हो होइन। राम्रो पक्ष भनेको चाहिँ अब ए यो मूर्ति त म एक वर्ष अघि हाम्रो कलेजबाट पिकनिक आउँदै थिएँ कि, त्यति बेला पारिबाट देखेको थिएँ। हामी चाहिँ लाँकुरी भन्ज्याङ पिकनिकमा गएको थियौँ, अनि त्यति बेला मैले यो देखेको थिएँ। एक वर्षपछि त्यसको आज यहाँ आउन पाइयो, नजिकैबाट मैले यो मूर्तिलाई देख्न पाएँ। हामी चाहिँ त्यो पारिबाट देखेको थियौँ मैले बसमा। लाँकुरी भन्ज्याङ भनेको त्यो माथिको भन्ज्याङ हो, त्यहाँ एकदमै पिकनिक स्पोट हो नि त त्यो त। यहीँ माथिको भन्ज्याङ हो, त्यो भन्ज्याङलाई लाँकुरी भन्ज्याङ भन्छ। कहाँनिरको भन्दा ठ्याक्कै उतै माथि, ए यता होइन हौ, यता चाहिँ हो, ऊ त्यो माथिको देखिएन अलिकति, यो सनराइज परेको छ, घामको किरण यसमा एन्ट्री परेको भएर त्यो ठ्याक्कै देखिएन। तर त्यहाँ माथिको भन्ज्याङ चाहिँ लाँकुरी भन्ज्याङ हो। त्यहाँ जाँदाखेरि चाहिँ मैले त्यहाँ पारिबाट देखेको थिएँ त्यो। त्यही हो। अनि अहिले मैले थप देखाउन खोजेको चाहिँ त्यो हिमाल, यताबाट देखेको हिमाल यसको साइडमा भने चाहिँ माथिको डाँडाको साइडमा यहाँनिर यो हिमाल अखिन देखेको थिएन। अनि यता यता जाँदै गर्दा त्यो हिमाल निक्लिँदैछ, मतलब झन् धेरै धेरै देखिँदैछ। यस्तो छ। अब यहाँ चाहिँ अब माथि जङ्गल छ, त्यहाँ प्लटिङ माथि जङ्गलैसम्म एउटा बस्ती बस्दैछ होला। अनि यहाँ त्यही किसिमले विकास निर्माणका काम हुँदैछन्। म अब एकछिनलाई चाहिँ मूर्ति नै हेर्छु। पर्वत के सुन्दर कालो के सले, पर्वत के सुन्दर। बाटो छ यस्तै यस्तै टेकेर उस्किने त हो नि। त्यहाँबाट छ कि नै? यहाँबाट छ, यहाँबाट। प्रवीण सरको सङ्घर्ष देखेर पनि म चकितै पर्छु। उफ्रिले उफ्रेर उफ्रेर जम्प लिइरहनु भएको छ कि।
पार्वती हुने कि क्या हो?
शिव शिव
देखेको जस्तो छ त अनुहार। शिव नै हो।
लाँकुरी भन्ज्याङ भने त्यो माथिको त्यो त्यहाँ हेर्नु त, त्यो के रोडबाट खने जस्तो थियो नि, त्यो भन्ज्याङलाई पनि लाँकुरी भन्ज्याङ भन्छ।
ए हो,
त्योबाट माथि पिकनिक यति धेरै त्यो डाँडा छ, त्यहाँ एकैचोटिमा 50-60वटा पिकनिक चलिरहन्छन्। त्यो त्यत्रो डाँडा छ त्यहाँ।
प्रत्येक दिन
प्रायः जसो शनिबार त्यस्तो फुल भएको थियो, म प्रत्येक दिन चाहिँ त्यहाँ पुगेको छैन। शनिबार हामी गएको बेला चाहिँ त्यस्तो थियो क्या त्यहाँ मान्छे 2-4 हजारको सङ्ख्यामा थिए। अनि यसको चाहिँ
यसले एउटा कस्तो दिमाग लागेको रहेछ भने यसले यहाँको प्रचार हुन्छ नि त्यो मूर्तिले। यो चाहिँ त्यस कारण पनि अलिकति चल्छ भन्ने चाहिँ आइडिया लागेको हो कि अहिले, किनभने यति खर्च गरेर यसको मार्केट दिन सक्यो भने बवाल भइहाल्यो नि होइन।
होइन, यसको के न के त महत्त्व भइ नै हाल्छ। अब माथि जाने यतिबाट हो जस्तो लाग्यो, एकचोटि म माथि नै पुग्छु। के छ अब यहाँ सूचना पुग्न मिल्दैन भन्ने सूचना पनि त्यस्तै
लाँकुरी भन्ज्याङ भने त्यही डाँडामा हो। त्यसो भए बाटो त्यहीँसम्म पिच छ।
त्यही डाँडामा हो। छैन, ऊ छ के अरे नपिच छ।
त्यो गाउँ के रहेछ त?
त्यो त त्यो लाखुरी भन्ज्याङबाट पनि तलको गाउँ हो त्यो, ठ्याक्कै मलाई गाउँको याद नाउँ त आएन है।
ल गाइज, हामी यस्तै नै भयो आज, यसरी नै आइयो।
अब यहाँ अलिकति उकालो छ, यहाँ चढेर एकचोटि पुगौँ कि भन्ने सोचिरहेको छु म चाहिँ।
कतिको हग्यो नि त अघि, मलाई त फेरि प्रकृति देख्नै हुँदैन, प्रकृतिसँग रमाइ रमाइ हाँक्ने हो नि त। तपाईँ भिडियोमै हुनुहुन्छ क्या? यस्तो कुरा नगर्नु न यार।
त्यही आउँछ भनेर त बोले नि त। ओए झन्डै लडेको यार म त, झन्डै लडेको क्या। यस्तो दाँते नङ्ग्रे गर्दै आइरहेका छौँ। यो चाहिँ कस्तो बनाइदिएको कि यो पुरा हुन्छ नि मान्छे नउस्केन भनेर हो कि सबैको आफ्नो कारण त होला नै।
जय शम्भु भोलेनाथ, जय पशुपतिनाथ, जय शिव महादेव, महादेव हर हर महादेव।
तपाईँले भने जस्तै कस्तो अनुहार छ अरे यो, के देख्नुपर्छ हौ भन्दा यो हेर्नु न,
के हो भयो?
झसङ्गै बनायो नि यो त मान्छेले नै बनायो होइन। मान्छेसँग अनेक सिप कला कौशल चाहिँ हुन्छ है।
हामी चाहिँ प्रवेश गरिसकेका छौँ। यसरी यसरी आएर
ए पार्वती चाहिँ हुन् कि के हो भट्टा?
त्यो केटीको जस्तो अनुहार देखिरहेको छु कि म चाहिँ। के मुनिबाट केही हेऱ्यौ र तिमीले? पार्वती नै रहेछन् भनेर।
नै हुन् कि भन्छु। यो कस्तो उसको सल्लाहको जस्तो उमा ल्याएको है यो।
हिँड त यहाँबाट कडा आउँदो रहेछ नि।
परेन सर, लिङ्गेश्वर महादेव हेर्नु न, लिङ्गेश्वर महादेव।
खै यहाँ छ लिङ्गेश्वर महादेव। ए यस्तो पो हो,
के होइन, उहाँ चाहिँ लिङ्गेश्वर महादेव।
पैसा पनि चढाएको रहेछ मान्छे।
ए यो चाहिँ कस्तो उसको सल्लाहको सेपमा काटेको के है, यो मजा लाग्यो मलाई यसको डिजाइन चाहिँ।
सल्लाहको होइन नि त्यो बेला,
यो सिमेन्टीबाट बनाएको तर कस्तो रुख जस्तै बनाएको क्या।
डिजाइन बनाएको
त्यही त, जरा हेर्नु न यसको जरा, यो डिजाइन मन पऱ्यो मलाई। ए त्यही त, यो मूर्ति अब यहाँ बत्ती पनि जोडिया रहेछ होइन, जोड्न मिल्दो रहेछ, लाइन यहाँ तार लगेको छ। मैले चाहिँ मेरो थोत्नु धेरै देखाए जस्तो छ। यहाँ पार्वती भन्नुहुन्छ कि शिव हुनुहुन्छ, अलिक कन्फ्युज भयो म चाहिँ। यहाँ केही लेखेको पनि छैन, शिव नै जस्तो लाग्छ टाढाबाट चाहिँ। त्यही हो आइफोनको भ्यू। हामीले चाहिँ अब त्यहाँको बसाइ पनि राम्रै भयो सर।
त्यहाँको बसाइ
अब त्यहाँ बसेरै खाजा बेरै गर्ला जस्तो काम साम केही छैन होइन, टिकटक बना
फोटोसुट होइन। आज हामी एकदम चाहिने भन्दा बढी हामी अन्यत्र गइसक्यौँ।
त्यो त्यति पनि भन्न मिल्दैन। तर अब
मिल्छ नि, किन मिल्दैन? हामी यही गर्न आएको।
के त
कस्तो खालको कुरा गर्नु चाहिँ तपाईँ? लु हेर्नु न हामी कहाँबाट आएको यार।
किन गर्छौँ त, गरौँला त, त्यही तल त हो नि त्यो काठमाडौँबाट है।
हो यार,
यस्तो के अरे त्यो टिकटकहरू चाहिँ प्रविन पुरी अफिसियल्ली र बैठक पाैडेल रुक्मेली अफिसियल्ली भनौँ न होइन, किनभने अफिसमा काम गर्ने भइसकेपछि त्योबाट आउँछन्।
कस्तो यस्तो
त्यतातिर पनि तपाईँले आँखा लाउनु होला, आँखा भने लाउने चिज हो, कहाँ कहाँ लाउनु मिल्छ
तिम्रो यो भिडियो कसले हेर्छ र तिमीले भनिरहेको?
होइन, किनकि 2 मिलियनले यताबाट हेरेर उता 1 मिलियन गयो भने पनि उता पनि बढ्यो नि त भ्युज।
ए त्यति धेरैले हेर्छन्?
म त हेर्दैन जस्तो लागिरहेको थियो यहाँ।
त्यही हो, उहाँ चाहिँ त्यो पहिलो भिडियोमा एकदमै हँसाउने प्रविन पुरी, अत्यन्तै राम्रो कमेडी गर्न नसक्ने, गर्न खोज्ने, नेपालको सेलिब्रेटी हुन खोज्ने मान्छे हो।
फ्लोटिङ त हाम्रो पहिला कहिले कसैले कसैले हँसायो भनेर म्यासेज गरेको थियो र कि त्यत्तिकै के
होइन, रिसर्चले नै देखाएको थियो त्यो त।
रिसल्ट
यहाँ चाहिँ अब मजाको छ है। हामी त्यहाँ तल गएर अब चाहिँ हाम्रो लेखन कार्य पनि सुरु हुँदैछ।
कसले भने
यो त माथिबाटै लेखेर आएको कुरा हो खास।
भन्ने कुरा होइन,
हामीले मात्रै लेख्यौँ भनेर के ठुलो गर्नु कुरा गर्नु है, हामीलाई पनि माथिबाट कसैले लेखेरै पठायो के के गर्ने भनेर
कसले भने
भन्छन् गरी।
यो देख्दाखेरि कस्तो महसुस भयो? यो चाहिँ हामी चाहिँ के गर्थ्यौँ भने भलिबल खेल्नलाई यसरी चाहिँ फिल्ड खार्थ्यौँ क्या।
त्यही याद आयो क्या।
हो, त्यस्तो
ए पुरै फिल्ड निर्माण पनि भइसकेको छ यतातिर।
बाटो त यताबाट निस्केको नै रहेछ, हामी कहाँबाट हाम फाल्दै आएको।
ऊ त्यो मूर्तिबाट आउने बाटो पनि रहेछ क्या। कहाँ हो मूर्ति नै देखेन क्या मेरो भिडियोमा त। ऊ त्यहाँबाट हो, त्यहाँबाट झर्ने पनि बाटो रहेछ भन्न खोजेको खास। अब अरू के छ र सर? केही छैन है।
अरू ठिक छ। अब हामी मुख्य जे सोच लिएर आएका हौँ बाहिर बाहिर गइसकेका छौँ आज अत्याधिक धेरै, किनभने 11-12 बज्न लागिसक्यो।
टार्गेटभन्दा बाहिर।
12 बज्यो भने अब टाइमै छैन कि हामीसँग।
त्यो चाहिँ हो, अब फर्किनुपर्छ यार एकछिनमा होइन, त्यो हिसाबले।
तलतिर राकुले बाकुलेहरू पनि आइरहेछन्। ती सबै केटाहरू हाम्रै केटाहरू हुन्,
फेरि लोभ लाग्छ मलाई, अब त्यता चाहिँ के होला त भन्न फेरि। मान्छेको मनै यस्तो हुँदो रहेछ क्या,
गाउँकै केटाहरू हुन् यिनीहरू। त्यो बस्नलाई चाहिँ त्यता पनि ठिक छैन जस्तो लाग्यो मलाई, बरु त्यही प्रतीक्षालाई ठिक छ जस्तो लाग्यो मलाई।
गाउँकै केटाहरू। एकचोटि पुगेर आउन के भयो र?
पुगेर आउने त टाइम पनि त हुनु पऱ्यो के अरे। हाम्रो कति धेरै काम छ, रिस्की छैन।
रिस्कीमा जिस्किरहेको छ नि त।
बैठक भयो है, टिकटक नगरौँ भयो, कहाँ हुन्छ, एउटा त गर्नुपर्छ भन्छ।
नेचुरलमा अब निभेक नहालेर अब
उसलाई जति राम्रो बनाइदिए पनि नहुने,
राम्रोमा कट भन्छ नि। ओइट, राम्रोमा त कट भन्ने हो नि। ए गजब छ सर,
यस्तो हुनुपर्छ क्या। कोही केही चिज पनि यस्तो टक्क भ्यू देखिने चिजबाट रिसर्च गर्नु राम्रो। त्यो कुनामा गएर के रिसर्च हुन्छ,
त्यो कुनाबाट अर्को कुनो देखिन्छ भनेर, त्यो माथितिर एउटा कुनो छ नि त।
कहाँ कुना देखिन्छ?
तपाईँले भने पनि ठिकै हो, के गर्ने आउनु न, यहाँबाट पनि जानु मिल्छ उता त। हुन त खासै गतिलो त त्यस्तो केही छैन, केही जङ्गलको अलिकति उ लिएर गर्ने कि हिमाल पनि त्यहाँबाट देखिन्छ क्या, त्यो हिमाल देखियो। अलिक बिचमा बसे जस्तो फिल हुन्छ भने नजाउँ,
त्यो कुनामा बसेर त्यही चौतारो कस्तो छ त्यो पनि हेर्नु।
चौतारै बसौँ नि त जाउँ। के भयो लेख्दा लेख्दै छुट्यो क्या?
लेख्नु र सुटिनु नापजाँच गर्दैछन्
यहाँ त अब प्लटिङ यताउताको काम पनि भइरहन्छ।
है,
ए भनेपछि त्यो अगाडिको एउटा एड गर्न बिर्सिया रहेछ नि त।
रहन्छ।
के रहेछ गर्नु रहेछ? के बन्दैछ, खाजा बन्दैथ्यो क्या?
हो हजुर,
कहाँ ऊ त्यहाँ थियो नि त अन्त पारी
पारी थियो, अब घाम बुर्यो क्या त्यहाँनिर। पारी पनि कति धेरै टाढो रहेछ यार है।
माथिबाट आयो त्यो प्लटिङको त्यो ऊ त्यो गहिरो छ नि लास्ट, त्योबाट आएको क्या हामी। त्यो त्यहाँ चाहिँ घाम बुर्यो नि त, त्यसपछि यहाँनिर अब घाम डुबेपछि कसको क्या लाग्छ र भने जस्तै हामी चाहिँ यो पारिलो घाम ताप्दै दिमाग सन तन मन धन भन्छ नि अलिकति, त्यो वेबाट पनि हामी हेर्छौँ क्या। कहिलेकाहीँ त्यसरी पनि जिन्दगीलाई हेर्नु पर्दो रहेछ भन्ने पनि लाग्छ। यहाँ अब यस्तै छ। यहाँ चाहिँ अब पानी फेरि माथि लिएर गएर हामी खाजा पानी टक्क खान्छौँ। यस्तै छ सिनहरू बबाल छ, कामहरू पनि भइ नै रहेछ। काम गर्छौँ, कहिले जिस्किन्छौँ, कहिले के हुन्छ, खानु पनि पर्यो, यस्तै नै छ। के हो कि कपाकप मिठो छ?
यो देखाउन
कसरी देखाउनु त्यसलाई चाहिँ? यस्तो चिजहरू खुवाइरहनु भएको छ तर देखाउनु
जुम गरेर मोबाइल हाल न।
नजिकबाट यो एकदम के हुन्छ नि, छालाको पनि रियाक्सन आओस् क्या मिठो छ भन्ने कुरा। त्यो भित्रैबाट फिल गरेको कुरा चाहिँ घाँटीबाट थाहा हुन्छ क्या कति मिठो भएको छ भन्ने कुरा। बिर्सिने रोग लागेको पनि ठिकै भएछ।
त्यति पिरो छैन नि।
यो दाँतको माथिमा त्यहाँ गएर चाउचाउ अड्क्यो क्या।
हो,
हड्डी खाँदा नि यस्तो हुँदैन थियो त। बिर्सिने रोग लागेर पनि ठिकै भएछ। हतौडा धन्न हतौडा बिर्सि।
त्यो कुरोले खुब हँसायो।
उसले नै भन्छ होला क्या, त्यो ठोक्ने चाहिँ हुन्छ के त हतौडा हतौडा हो। मैले त्यो गर्नु बिर्सेँ नि, के ठोक्ने चिज ठोक्ने चिज। के मिठो चिज खुवाउँदैछौँ त हामी त।
अनि त्यो ओट्स जस्तो हो त यो।
ओटले त यति मिठो बनाएको अनि।
कहाँ ओट्सले बनाउँछ यार।
यो भल्ग पनि अब किचन भल्ग होला जस्तो छ यार, खाएको मात्रै भिडियो हालिदिन्छ।
ए, पानी ल्याऊ।
सानै दिउँ है, तर महत्त्वपूर्ण। तपाईँको केही कोसेली जाओस् न,
हामीलाई पनि हेर्छन्
मलाई मात्र चाहिँ हेर्छन्,
है,
हामीलाई चाहिँ म ग्यारेन्टी दिन सक्दैन।
यो विदेशमा पनि देख्छन्, देश विदेशमा देख्छन्।
अहिले हाम्रो विश्वका 210वटा देशमा यो जान्छ।
210
यो टेलिभिजनले पनि यो इन्टरनेसनल उसले पनि लिइरहेछ नि, यो जियोग्राफीले पनि लिएछ, यो नासासँग पनि रिलेट हाल्नेले पनि यो लगिरहेछ
ए हो र। राम्रो राम्रो केटीले पनि हेर्छन्।
भरपुर।
म जस्तो बुढो मान्छेलाई
झन् बुढो ठिक छ भन्दैछन् उनीहरूले।
है।
खानेकुरा झन् यस्तो मजा लाग्ने।
यो चाउरे बुढाको खावे राम्रो रहेछ भन्छ नि, मजा आयो है, मिठो लाग्यो।
अब त्यही हो, अरू के भन्नु, अब त्यही हो, अब के भन्ने अरू त्यही हो, त्यही त, त्यो त्यही हो। यस्तै यस्तै।
खासमा हेर्नुहोस्, मलाई नमिठो भयो भने मेरा कुरा धेरै आउँछन्,
त्यही हो।
मिठो भयो भने म खानामा व्यस्त छु।
मेरो आँखा के भयो त बेलासम्म यदि मैले हुन्छ नि अलिकति मगरको रोल गर्नु पऱ्यो भने त आँखा यस्तो गर्नु पऱ्यो अनि
त्यो घाम परिरहेको छ ठ्याक्कै, त्यही भएर त्यस्तो भयो।
घामसँग त यहाँ छ हौ रिलेसन। आँखा मेरो सानो आँखाभित्र गइसक्यो क्या, बाहिर निकाल्ने कसरी?
हामी गएको ठाउँ त पुरै रात परिसक्यो। यहाँबाट हेर्दा त्यस्ता बाटो देखिन्छन्, त्यहाँ कहाँबाट थियो?
हामी बस्या रुख खोइ, ऊ त्यो एउटा बक्स जस्तो थियो नि त्यो पानी खाने धारो त्यहाँनिर, त्यसको अलिकति यता होइन आफू त त्यो रुख त त्यो नदेखिँदो रहेछ खासै,
हो
लाइट पुगेन रुखलाई, बरु पोल देखाएको छन् प्रत्येक पोल।
है,
तर जे चिज पनि मिलाउन जान्नुपर्ने है। यो पनि हाम्रो अब ओट्स यति खाएको भए नि खाइन्थेन क्या। ए बाँकी नै छ ओट्स,
धेरै नि।
म त सकेँ।
ओट्स हालेकै होइन नि, यत्रो छ ओट्स, थोरै मात्रै हाले।
के चाहिँ मिठो भएछ त, म त सोचिरहेको छु त्यत्रो ओट्स।
त्यत्रो वर्ष कहाँ खाइसकिन्छ हौ। हेर्नुहोस्, जिन्दगीमा कन्याकुमारी बसिया छ, ज्यान बुढो भइसक्यो। कोही केटीहरूले हेर्दै हुनुहुन्छ भने छास म्यासेज गर्नु।
जनहितमा जारी सन्देश।
यस्तो छ, मलाई हेर्दाखेरि जनयुद्धका माओवादी जस्तै देख्नुभयो होला, दारीसँग पाले हो। त्यति बेला जन्मिएन, त्यति बेला जन्मिए भए अहिले म प्रचण्डभन्दा राम्रै लेभलमा हुन्थ्यो होला, झाडु पोछा लाउने होला। मजा आयो है, खाए जस्तो लागेन क्या।
गजब भयो,
हेर्नुहोस्, यसरी खानुपर्छ।
मनदेखि खानुपर्छ।
हाम्रो बाले भन्थ्यो क्या, मिठो पाएपछि कान्छी, मिठो पाएपछि पातै नछोड्ने,
अनि तिम्रो बा चाहिँ चुप्प लागेर बस्न सक्दैन नि क्या, जतिखेर पनि भने पनि गर्छन्।
अनि नमिठो भएपछि जरै नसुङ्ने हो कि के भन्थ्यो। मिठो भएपछि
त्यो मिठा जरै नराख्ने, त्यो त ठुङ्दै नखाउने।
सुङ्दैन ठाउँ। यथार्थ रहेछ क्या खास। मान्छेलाई पुग्छ भने क्या त्यो के अरे पात खाने, मान्छेलाई पुग्दैन भने किन जरा राख्ने?
जरा ए
उदाहरण अब यी सबैलाई फोहोर मैलालाई चाहिँ
अब ओट्सलाई यसमा हाल्नु पर्ला। यो खाने हो त सर,
यसमा पनि एउटा के मसलादार गएछ, फरक पर्दैन।
के फरक पर्दैन। अनि चक्लेट खाउँ नि त।
चक्लेट त हात धुनु पऱ्यो,
चक्लेट डे भएर चाहिँ आज चक्लेट खान लागेको, खास केही पनि होइन। अरू चाहिँ त्यहाँ किन धोया भएर सुन्नु न।
आखिर फाल्ने त हो, घरमै लग्ने होइन क्या रे,
त्यही पनि यसले त मार्छ होला हौ, यसले आँखा छोयो भने केही छोयो भन्दै
मारिहाल्छ नि,
बचाउनलाई फेरि यस्तै केही खानुपर्छ। ल ठिक छ, अब चक्लेट खान्छौँ हामी। तपाईँहरूको चक्लेट डे कस्तो भइरहेछ है? आफ्नो तरिकाले चक्लेट डे मनाइरहनु भयो होला।
पानी पुगेन।
अर्को पनि छ नि हामीसित। अनि हाम्रो चक्लेट डे चाहिँ
यो पिरोले सिकानै निकाल्यो, त्यस्तो पिरो हो क्या यो। खास खास यो पिरै भएन, मैले त खतरा पिरो खाएँ पहिले।
चक्लेट खाऊ है सर।
यो पिरो किन पनि भएन होला भने यसमा मिक्स धेरै भयो क्या।
यो चाउचाउ मात्रै भए त हेर पिरो हुने हो। अब यसमा
लत्तै फालिदिउँ,
चटपटी पक्नु न, यो कागजहरू बाँकी छ। चक्लेट चबाउनुहोस् त।
लिनुहोस् पानी लिनुहोस्। चक्लेट पनि 1 रुपियाँ चारवटा आउनेवाला हुन् क्या हो नि,
10 रुपियाँ चाहिँ चाटा आइरहेको छ नि पुरा।
10 रुपियाँ चारवटा। महँगी पनि यति यार महँगी यार, हामी यार जमानामा यार सुन्तला चक्लेट भन्ने हो यो होइन, ओरेन्जै लेखेको छ।
त्यो फ्लेभरको रहेछ, त्यो चाहिँ अझ खतरा हुन्थ्यो, त्यो अझ सानोमा पाइन्थ्यो त्यो। सबैलाई थाहा छ होला सायद,
1 रुपियाँ चारवटा आउँथे। मैले एउटा कहानी सुनाउँछु ल तिम्रो भलकमा।
त्यो एकदम फेभरेट हुन्थ्यो त्यो होइन।
हाम्रो गाउँमा चाहिँ एउटा दादा काकाको पसल थियो। ती काकाले चाहिँ पैसा चिन्दैन थियो क्या, डलर 50 पैसा लग्ने। ल काका मलाई 1 रुपियाँ यति ल्याऊ त, सुन्तला चक्लेट ल्याऊ त भनेर 1 रुपियाँ दिने। त्यो बुढाले हेर्दैन थियो। एउटा बाकसको पनि माथिबाट एउटा पहल बनाएको हुन्थ्यो, डलर त्यहाँ छिराउने, 1 रुपियाँ दिने, त्यो डलर नहेरेर स्वाट्ट छिराउँथ्यो, चारवटा चक्लेट दिन्थ्यो। तर त्यो 50 पैसा हुन्थ्यो क्या, हामी 50 पैसा लग्ने 1 रुपियाँ भन्दै खाँदै कति खाइयो खाइयो।
भने 50 पैसा फाइदा गर्यो त्यहाँनिर। बिजनेसम्यान, पहिल्यै बिजनेसम्यान सोच।
त्यही भएर त अहिले बेरोजगारी छ त।
त्यो माइन्डले अगाडि बढेको मान्छे कस्तो हुन्छ?
अब हामी लेख्छौँ पनि एकछिन, तपाईँको भलग 10 मिनटको भइसकेको रहेछ। अब हामीलाई किनभने टाइम धेरै छैन, घाम पनि बुर्ला बुर्ला जस्तो छ। एपिसोड 3 रेडी भइसकेको छैन, 2 रेडी भइसकेको छैन हाम्रो।
फाइनल त भन्नु पनि भएन नि।
ए यो पनि फोहोरै जस्तो लाग्छ यार मलाई चाहिँ। कलम
फाल्नुहोस् क्या फाल्नुहोस्, तपाईँ खानेकुरा सबै फाल्नुहोस्।
खाने होइन अहिले।
ल त्यसो भए म एग्रेसिभमा नआउँ,
त्यो राख्नुहोस्।
चिसो रहेछ नि त यो। यो के भयो अहिले बान्छु म। यी आँखा चक्लेटले चाहिँ छुट्टै टेस्ट दियो है।
पिरो मार्यो क्या।
ल हामी अब लेख्न सुरु गऱ्यौँ है।
हस्,
लेखपढ गरेको तपाईँहरूलाई मन पर्दैन होला, त्यो किन देखाउनु होइन, सबैलाई इन्जोय गरेको हेर्नु मन लाग्छ होला। हामी लेखपढ गर्न थाल्यौँ। अब यहाँ पनि रात पर्न लाग्यो, टक्कै एन्टी परिरहेछ। काठमाडौँको भ्यालीबाट चाहिँ बिस्तारै सूर्यका किरणहरू माथि डाँडा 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 डाँडातिर उकालो लागे। अब केही समयमा अहिले ठ्याक्कै 6 बज्न लाग्यो। पुस माघ फागुन, फागुन माघको अन्तिमतिर 5 बजेर 45 मिनट जाँदाखेरि लगभग घाम गइसकेको हुँदो रहेछ। त्यसपछि के भयो सर, आज समग्रमा कस्तो रह्यो?
आज समग्रमा राम्रै भयो जस्तो मलाई महसुस भयो।
तपाईँको बोलीभन्दा त यो जुत्ता बजेको धेरै आयो जस्तो लाग्यो मलाई फेरि।
ए हजुर, म त मास्क पो लाउँदैछु त हजुर।
ए काममै हुनुहुन्छ अहिले पनि? काम कहिले नसकिने है?
एकदम। काम त कहाँ सकिन्छ त यार, एकदम कामको उच्च मूल्याङ्कन गर्नुपर्छ।
ए
अनि अर्को कुरा के छ भने तपाईँको समग्रमा राम्रै भएको छ आज। टोपीको पछाडि छैन हजुर, त्यही भएर अगाडि आइहाल्छ। अनि खुसी छौँ हामी, यतिको हामी खुसी छौँ भने तपाईँहरू पनि समग्रमा खुसी नै हुनुहुन्छ जस्तो हामीलाई महसुस हुन्छ।
हामी टाटा गर्छौँ
एकदम इन्जोय। अब एकछिन अब फर्किन लागेको भिडियो खिच्नुहुन्छ होला उहाँले।
हो, फर्किन लागेको त्यो एउटा लामो के भन्छ अरे सर, त्यो समात्ने भएको चाहिँ हामी कस्तो हिँडिरहने चाहिँ ठुलो भनेको थियो होला क्या, मोटोमा क्या। ल
हामी अलिकति आज 3 एपिसोडलाई कम्प्लिट गरिहाल्ने थियौँ। आज के भयो भने बिहान टिकटक बनाउन लाग्यौँ कि हामीले 1-1.5 घन्टा त त्यहीँनिर घुम्नेमै लाग्यो नि त त्यहाँनिर।
समयका के भयो? नयाँ ठाउँ अब पहिलोपल्ट घुम्न पनि आएको जस्तो पनि भयो।
ठिक छ, त्यति पनि चाहिन्छ मेमोरीको लागि,
त्यो चाहिन्छ नै मेमोरीको लागि, त्यो के भन्छ हार्ड डिस्कको लागि हो भने त्यो चाहिन्छ कन्फिडेन्स साथ।
चाहिन्छ एकदम कन्फिडेन्स।
अनि हामी अहिले चाहिँ फर्केको
अनि ठिक छ, दिमागलाई ह्याम्पर भएन नि त, एकदमै आनन्दसँग।
छैन छैन।
ए जाऊ दाइ, जाऊ।
भिडियो गर्नु पनि 3% चार्ज छ। कुन मोबाइल हो यो?
रेडमी
रेडमी नोट कति?
14 C 14
Redmi note 14 14
14 C
14 C। हेर्नु न, फुल भिडियो आएन र यहाँ।
एकजना आउनु न।
क्यामेरा कस्तो आउँछ? ठिकै आउँदो रहेछ।
ठिक हो, रेडमी।
कुन फोन हो यो?
ल जाउँ दाइ, रेडी क्यामेरा। दादा आएपछि के गर्ने दाइ, केटी पनि जाने र जहाँ केटी उठ्यो त्यही जानु, त्यहाँ हेराएर गर्नु अनि टोलाउनु भन्छु म, एकछिन हेर्नु त्यो एकछिन झर्नु, अगाडि जानु न। ल जाउँ।
लियो।
रेडी क्यामेरा। पछाडि आएर जाने है केटी भए, केटी आएपछि नखगाल्ने के अनेक नगर्नु के, आएको गइसक्यो नर्मल जाने।
दाले उता जानु न, पर जानु न, छोरा अगाडि यता आउनु न। ए भाइ
रेडी क्यामेरा। ल सबै आएको तिर जाऊ, उतातिर आएर पछाडि आएर जुना, पछाडि आएर जाऊ, अलि अगाडि आऊ जुना। दाइ यता आयो, गछ आएको देखियो, ल त्यहीँ अट्यो, ल आयो यता, यतै बस लक्की, तिमी यतै बस।
हेर एकाले हेर्दै हेर हेर। यता तोला हेरिराख्नु हेरिराख्नु त एकहोरो हेरिराख्नु हेरिराख्नु।
उता नाचिरहेको छ जम्मा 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 बेस गरेर नाचिरहेको छ।
अर्जुन दा अलि अगाडि आउनु।
ल क्यामेरा लिएर आउँछ
ओ लासो सन्धि लासो लासो।
होइन, आउनु नै पर्यो, चाहिन्छ क्या, आउनु न यार। आएको नछुटाउनु।
ल गाइज
ल गाई छ त, आराम न, आएको नछुटाउनु न। ल रोलिङ। ल सबै सुन भाइ, आज हामी दिउँसभरि धेरै राम्रो काम गर्छौँ, फेरि आउनु न, आउनु न, गाईका होइन कहाँ होला। ल सबैलाई धेरै ल बाबु एउटा फिक्स राख्नु त्यसलाई काट त।
हो यो।
भयो
गरेर ल गरेर ल रोलिङ।
ल नानी ल सबैले आज धेरै मिहिनेत गरेका छौँ, सबैलाई धन्यवाद भन्न चाहन्छु। अनि सेटमा राम्रो नराम्रो बोल्यो होला, काम गरेका अनि विशेष गरी हजुरलाई अनि अर्जुन दाईलाई, दिदीलाई, अनि विशेष गरी हाम्रो भेनाजुलाई, हाम्रो भेनाजुले गर्दा यो माहौल बितेको हो, अनि अर्जुन दाईले गर्दा बितेको। हाम्रो गानाको बोल के अरे भाइ? तपाईँले के भन्नु चाहनुहुन्छ? कस्तो लाग्यो?
कति पेरमा छ ल।
जोबन त्यो, तर यदि उयो गरेन भने जोबन चाहिँ अड्कियो। कुरा बुझ्नु पर्छ, जसले माया लाउँछ उसको जोबन टर्छ, जसले माया लाउँछ उसको जोबन टर्छ।
उसलाई पढाइको चिन्ता छैन,
केहीको छैन, नो टेन्सन नो मेन्सन छैन, काम पढाइ नो मतलब।
जीवन कटाउनु पर्छ भन्ने छैन, जस माया लाउनु पर्यो।
जसले माया लाउँछ त्यसकै जोबन टर्छ, माया लाएन भने न अड्क्यो, खत्तम खत्तम, बर्बाद, खलनास जिन्दगी खत्तम।
माया गऱ्यो भने चाहिँ नत्र जीवन के अट्किन्छ।
त्यसपछि त खत्तम भयो, खत्तम, पुरै खत्तम खत्तम। यो जस्तै खत्तम, यो जस्तै खत्तम। जसले ब्याग धेरै हाल्छ उसको जोबन टर्छ, जसले ब्याग कम्ती हाल्छ त्यसको जोबन टर्छ, जसले ब्याग धेरैवटा लैजान्छ त्यसको जोबन टर्छ, त्यसको यात्रा टर्छ।
उसले अब दुईवटा ब्याग चाहिँ पुग्ने भए, त्यो एउटा ब्याग चाहिँ त्यो दुईवटा ब्याग हाल्दा पनि फुट्छ जस्तो लाग्यो मलाई।
जसले ब्याग कम्ती हाल्छ त्यसको जोबन टर्छ।
लोभले लाभ लाभले बिलाप होला नि फेरि, त्यो हुँदैन क्या सर, त्यो भइगयो लैजानु कम गर्नु होइन, लान त परिहाल्यो नि।
ओ my God, कम गर्छु म, कम लानु परिहाल्यो फेरि होइन, लानु परिहाल्यो, नलाई सुख छैन। यस्तो यस्तो कति राम्रो कुराहरू छ, कति राम्रो मान्छे, कति राम्रो कुरा,
सुटकेसै बोकेर जाँदा पुरै
यस्तो यस्तो लानु पर्ला। जसले माया गर्छ त्यसकै जोबन टर्छ,
के हो त्यो भाइ त पुरै सिसिटिभीमा सुट कुराउँदै थियो नि, त्यो लिन मात्रै आयो क्या।
जसले माया लाउँछ त्यसकै जोबन टर्छ, जसले माया लाउँछ त्यसकै जोबन टर्छ। कति बेला हाँस्दै
बुझ्यो नि तिमीले डेलिभरी भनेको।
जोकहरू गऱ्यो भने चाहिँ म आफूलाई डर लाग्छ।
Stand-up comedy.
Stand-up थाहा सिट डाउन कमेडी, त्यही भएर मैले सिट डाउन कमेडी भन्छु। अरूको sit down comedy stand-up comedy हुन्छ, तिम्रो ईश्वर र सुनिलको चाहिँ सिट डाउन कमेडी।
मेरो चाहिँ कहाँबाट जोड्यो त्यहाँ तिनीहरूको ग्रुपमा
तिम्रो नि भइसक्यो अहिले चालमा हेर्नु, तिमी पनि त्यहाँ जीवन्त अभिनय गर्न थालिसक्यो।
सेल आयो भनेदेखि
सेल आयो भन्ने नि, चारचोटि दोहोऱ्याइसक्यो, अब कतिचोटि दोहोऱ्याउने आज छुटकारा नपाएछ सुनाएको सुनेको सेल आयो।
सेल आयो क्या सेल यहाँ टेबलमा सेल थिएन, त्यो सेल आयो क्या, एउटा त्यो सेल आयो, अर्को त सेल अघि नै तताएको थियो, त्यो सेल आयो क्या, हो त्यो बाँकी थियो। त्यहाँ पनि छ नि, यता भित्रतिर पनि केही छ होला, त्यहाँ पिठो पिठो केही छ होला।
के के छ होला त्यहाँ हेर्नु त, त्यहाँ होला नि पक्कै हुनुपर्ने हो, छैन र त्यहाँ होला होला।
चन्द्रमा जस्तो त खुब मनपर्छ नि त्यो, हेर्न पनि हो खान पनि।
सुकुटी खान्छ र बाउको खान्छ नि होइन, लान्न
खाना त खान्छ, लाँदैन हो, केही चिज चाहिँ नलाने पनि छ है फेरि बैठकले चाहिँ, अरू जस्तो छैन बैठक, जे पनि हो यास भन्ने।
नचाह्यो भने फेरि चाखेपछि नलाने कि फेरि खाँदै नखाइकन नलाने त ल स्वाभाविक हो। अनि पेट फुट्ने गरी खाएपछि म लाँदिनँ, खासै मन पर्दैन मलाई, खासै खान गरेर अगाएर पुरै डकान गरेर टट्टी गरिसके पछाडि खासै मन पर्दैन।
अस्ति त्यो गरे मिट मसला के अरे त्यो खाऊ त सर।
अब तपाईँले दिएपछि खानु परिहाल्यो, खान मन थिएन मलाई, तपाईँले अब दिइहाल्नु भयो यत्रो खान मलाई फ्याट्टै खान मन थियो।
अस्तिको के त्यो त्यो एउटा मसला दिनुभएको छ नि अस्तिको, त्यो चाहिँ चक्लेट क्या त रहेछ सुरुमा खाएको।
ए त्यो प्याकेटको होइन, मैले पनि कस्तो सरी, मैले तिमीलाई भन्न बिर्सेको थिएँ त, म त मनमा त याद आयो कि ला
त्यसपछि अनि यस्तो फिल भयो कि पुरै हुन्छ नि मरे जस्तो फिल भयो कि पुरै केही। त्यसपछि के खाउँ कता जाउँ भन्ने भयो क्या, त्यसपछि थाहा भएको
मलाई मनमा त्यही लाग्यो, हे तेरि म त मनमा कस्तो टेन्सन भएर पछि यो केटाले लाउन मैले भन्दा पनि भनिनँ।
एकैचोटि पुरै प्याकेट पो खायो कि सबै खोलेर हुन्छ नि गप्प खायो कि मर्थ्यो होला। अनि त्यो
यो पढ्दाखेरि यो किताब राख्नेछ, त्यही त म त मनमा
यो त लानु परिहाल्यो नि। के यहाँ क्युआर पनि हो यो? चेक बाउन्स नहुने भए चाहिँ नत्र
खुङ्खारहरू चाहिँ
म होइन आर्थिक चाहिएन, अब आर्थिक चाहिएन, भौतिक भयो भने हुन्छ।
भौतिक भए मात्रै भयो, भौतिक सहयोग चाहिँ भयो भने फेरि मार्छ मैले होइन। कुराहरू पनि कति जानेको कि नेपालीहरूले बा भन्नै पर्छ।
कहाँबाट सिकेको, कति बेला कोबाट ट्रेनिङ लिएको,
जन्मजातै कि जन्मजातै जन्मजातै केही नचाहिने त्यस्तो एक्स्ट्रा सुकुटी तिमी लानु, उसलाई कम्ती दिनु पऱ्यो यो।
वंशानुगुण।
अब आर्थिक सहयोग गर्नु भने एउटा भौतिक सहयोग त गर्नै पऱ्यो, डेलिभरी गर्नै पऱ्यो।
सिर्जना डेलिभरी गर्नु पर्यो। अर्को त्यसको श्रीमानले गर्ला भनेर बस्नु भएन।
त्यसो चाहिँ कसो सुनिन्छ सोधेन फेरि, बुझ्यौ नि तिमीले, बुझ्यौ बुझ्यो कि बुझेन फौदा मेरो कुरा? श्रीमानले चाहिँ डेलिभरीको बच्चा बिहा बुझिसकेँ मैले, बुझेन किन हाँसेन त, बुझेन भने म हाँस्नै परेन, त्यही भएर म त्यो बेला हाँसेँ।
उसलाई बिहा गरेर बच्चा बनाइदिने क्या।
बुझेन तिमीले कुरा बुझेनौ।
हो यति बेला हाँस्ने।
मान्छेहरू पानी पानी जस्तो कुराहरू पनि छ।
ए भगवान्।
कुराहरू सुनेर मलाई डर लाग्छ, थरथर थरथर काम्छु म कुराहरू सुनेर। अरू कुराहरू भन्नाले नेपालीहरू कुरा सुनेर चाहिँ मान्छे चाहिँ तुरतुर थुरथुरै हुन्छ। तपाईँ सिकिदिने
खाउ त सर, त्यो के भिरको बाटो के भन्ने म पढेर ल्याइदिन्छु नि त नभए।
त्यो त किन्नै पर्छ हजुर, एउटा मात्रै त युकेलाई आएको मम्मीले।
कहिले कति दिनमा?
अब खै अब आजै लैजान्छ होला सायद।
ए नत्र म फेरि पढ्नेमा एकदम फास्ट हो।
त्यो त किन्नुपर्छ हजुर, त्यो त त्यो आर्थिक सहयोग पनि हुन्छ
यो त भौतिकभित्र पर्छ क्या सर किताब त।
भौतिक चाहिँ उहाँलाई सहयोग चाहिएन। त्यो गोमा पराजुली भन्ने म्याम चाहिँ उहाँलाई चाहिँ आर्थिक सहयोग चाहियो बच्चाहरूलाई पढाउनलाई के गर्न, अनि उहाँले चाहिँ त्यो किताब छाप्नु भएको कि त्यो भएर त्यो चाहिँ किन्नै पऱ्यो।
भौतिक रूपमा किताब दिनुभयो। ए
त्यो भएर उहाँले नै भनेको छ मेरो किताब तपाईँले किन्नु भएको छ कसैलाई पढ्न दिने होइन, पढ्न मन छ भने मलाई कन्ट्याक्ट गर्ने, ठिकठाक मन छ गोमा पराजुली भने चाहिँ म जहाँ पनि छु मलाई गर्ने, जसले गर्छ गर्ने। मान्छेहरूले मेरो किताबहरू एकजना गरेछ, कति परिवारहरूले त एकजना त कसले के गरेछ सबै वरिपरि बाँडेछ मेरो किताब। त्यस्तो गर्दा मलाई घाटा लाग्यो। मेरो जिन्दगी बारे बुझ्नु छ भने मलाई सोध्न पाइँदैन, सोध्न पाइएन मलाई।
अझ
मेरो किताब पढ्नु पर्यो, पहिला किताब पढ्ने अनि बल्ल म मेरो नाम पनि भन्दिनँ, मेरो नाम नै सोध्नु होइन म्याम, नाम नै सोध्न पाइएन मलाई।
म पनि किताबमा छ सबै कुरा।
जे छ किताबमा छ, किताब पढेपछि मलाई सोध्ने नाम के हो, कहाँ बस्नुहुन्छ, श्रीमान कहाँ छ, छोरा कहाँ छ, नाति नातिनी कहाँ छ, के छ, बिहे हो होइन, सबै डिटेल त्यहाँ सोध्ने।
डेलिभरी भयो कि भएन।
त्यो किताब चाहिँ पढ्नै पर्यो, नत्र अधिकारै छैन कसैको नै अधिकार, प्रधानमन्त्री कसैको नै अधिकार छैन।
म पनि एउटा पुस्तक निकाल्नु पऱ्यो यार, एउटा किताब निकाल्नु पऱ्यो भाउ त। बैठक कता हो के हो त्यो किताब पढ तपाईँले गोरु त्यहाँ छ सबै।
मम्मीले त्यही भन्छ, म पनि निकाल्नु पऱ्यो के हो त्यो आइमा त मात्रै त्यो कुरा एक तरिका त ठिकै लाग्यो एकदमै, बिक्री गराउने एकदम ठिक तरिका रहेछ त्यो।
कमाइ कमाइ पनि हुने होइन।
जसले जे सोधे पनि म बोल्नेवाला छैन।
त्यसमा त यस्तो हुन्छ होला नि त, जस्तो तपाईँको मामाले किनेर ल्याउनु भयो, उहाँले पढ्नुभयो, अनि होइन मेरो फौदा छोराले पनि पढ्यो भने त्यो हुँदैन, त्यसको एक्स्ट्रा छुट्टै पैसा लाग्छ। त्यसले किन पढ्यो त्यो? एउटै उसले छुट्टै किनेर लानुपर्छ त हो नि।
त्यही भने त अस्ति मान्छेले एउटाले पढेन साथीलाई दिँदो रहेछ, आफन्तलाई दिँदो रहेछ, त्यस्तो गर्न पाइँदैन। एकजनाले एउटा किताब किन्नै पर्यो, पढ्नै पर्यो। नत्र तैँले मेरो किताब पढ्दैन, तपाईँको नाम के हो, कहाँ बस्नुहुन्छ, तपाईँ विवाहित कि अविवाहित, म भन्दिनँ, म चुप, म चुप, त्यो मान्छे पनि चुप, म पनि चुप।
पर्सनल हुनु पर्यो। नि आन्द्रा चिन्यो होला मेरो त। हाँस्दाखेरि आन्द्रा के हुन्छ? के छ तपाईँको रिसर्च? धेरै हाँस्यो भने आन्द्रा के हुन्छ?
स्वास्थ्य एकदम राम्रो छ, सबभन्दा जिन्दगीमा संसारमा सबैभन्दा सस्तो, फ्रीमा सबैभन्दा सस्तो, सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा असर गर्ने दबाई भनेको हाँसो, हँसाइ।
माऱ्यो यार हाँसाएर त।
त्यो म्यामले हो साँच्चै त्यो म्यामले भन्नुहुन्छ कि मेरो किताब भिरको बाटो पढ्नु पर्यो कोमा पराजुली भन्ने, त्यो किताब पढेपछि सब कुरा क्लियर छ। मेरो दुःख, मेरो परिश्रम, मेरो मेहनत, मेरो सबै के भन्छ सेक्रिफाइस भएर चाहिँ मैले I respect her बिचरा।
भगवान्,
उहाँले के भन्छ नि, बोल्न पाएँ, उसलाई सोध्न पाइँदैन।
मलाई त्यो मान्छेको सुनेको थिएँ क्या, जस्तै नङकट काइयो पर्सनल हुन्छ भन्ने सुनेको थिएँ होइन, एउटाले युज गरेको अर्काले युज गर्नु पाइँदैन लुगा भन्ने सुनेको थिएँ। यो किताब पनि युज गर्नु पाइँदैन त्यसो भए? यो त पहिलोचोटि सुन्दैछु क्या।
किताब चाहिँ लिनु पर्यो, लिएपछि बल्ल मान्छेलाई थाहा हुन्छ। र मुख्य कुरा यो किताबको पैसा चाहिँ बच्चाहरूको लागि जान्छ, बच्चाहरूको आर्थिक सहयोगको लागि हो। मैले स्कुल बनाउँदैछु गाउँमा, त्यो भएर किताब चाहिँ किन्नु पर्यो।
पढ्नै नपाउने नियम रहेछ त्यहाँ।
धेरै गफ होइन, किताब किन्नु पर्यो। तपाईँ किन्ने कि नकिन्ने किताब, तपाईँ किन्ने कि नकिन्ने,
किन्नलाई पनि बोल्नुपर्छ होला नि त।
किन्ने कि नकिन्ने होइन, हो या अरू जवाब छैन, हो या होइन, हुन्छ या हुँदैन, त्यतिमा चाहिँ अरू धेरै कुरै छैन त्यहाँ, हुन्छ या हुँदैन, हुन्छ भनेको त्यसपछि
किताब बोलेपछि मात्रै किन्ने। म्याडम तपाईँको नाम भन्नु नि त, नाम त्यही छ किताबमा छ, त्यो किनेर पढ्ने।
किताब। मेरो बुवाको नाम, मेरो हजुरबुवाको नाम, मेरो सात पुस्ताको नाम सबै त्यही छ। मेरो पुरै विवरण, पूर्ण विवरण त्यही छ, किताबमा त्यही छ।
किताब बोल्छ। यो दामी रहेछ यार यो चाहिँ।
होइन, कुरा ठिकै हो नि त, उहाँको कुरा अनुसार होइन र, कुरा त एकदम ठिक हो नि त। मलाई यस्तो लाग्यो यो लिने हो, यो किरिङ
लिनु परिहाल्यो नि त।
हो, यो लिनु परिहाल्यो फेरि।
के अरे यो बाइक किनेपछि चाहिन्छ होइन? बाइक किन्यो भने
बाइकै चाहिँ किन्नु परेन, अब किरिङ हुने बित्तिकै कि बाइकै किन्नुपर्छ नि थाहा भएन। त्यसमा चाहिँ पहिलोचोटि सुने त्यस्तो नियम।
त्यो चाहिँ एउटा व्यक्तिले
चाबी झुन्डाउन जे झुन्डाउने भइदियो, चाबीदेखि लिएर जे झुन्डाउनु भइयो।
एउटा व्यक्तिले किनेको है, एउटा व्यक्तिले किनेको किताब अर्काले पढ्न पार्न भने जस्तो भयो चाहिँ होइन? घरको परिवारले त पढ्नु पायो त।
एकजना एउटा किताब एकजनाले एउटा किताब आर्थिक सहयोग हेर्ने होइन, छुने होइन, सुन्ने होइन, केही गर्न पाइएन।
त्यो चाहिँ मैले त्यहाँ हेर्नै पाएन त्यो। यदि मन छ भने।
किनकि त्यसको उहाँले 285 कति हो भने 250 कति त हो, त्यति त के भएर त्यो त लाख लाख करोड करोड होइन, त्यति सहयोग गर्न सकेन भने त के काम लाग्यो। त्यो भएर चाहिँ पैसा तिर्ने, किताब लिने, सबै किताबमा छ।
त्यति पनि छैन तर
त्यसपछि के बुझेन भने चाहिँ सोध्ने हो, त्यसपछि त्यो बाहेक अरू कुरा सोध्न पाइयो,
त्यहाँ भएको कुरा दोहोऱ्याउनु पाइएन।
दोहोऱ्याउन पाइएन। अब त्यो सम्बन्धी चाहिँ कुरै नगर्ने, जे छ किताबमा छ। किनकि त्यसमा यति पीडा लुकिएको छ, यति दुःख लुकिएको छ। त्यो किताबको मैले कुरा गर्न थालेँ, जीवन सङ्घर्ष कुरा गर्दा यहीँमा भाव विह्वल हुन्छु, आँसु धारा आँसुको धारा बग्छ।
ए भगवान्,
त्यो गर्नुभन्दा चाहिँ
किताब चट्ट किन्नै पर्ने नै।
किताब चट्ट किन्ने पढ्ने।
मानौ मसँग कति रुपियाँ छैन अरे होइन, तर मलाई पढ्न मन छ क्या, त्यो के हुन्छ त्यस्तो अवस्थामा? मेरो साथीले किनेको थियो, मैले पनि साथीले सँगै पढ्नु, सँगै बसेर पढ्न पाएनौँ, सँगै बसेर फिल्म
अब त्यस्तो अब त्यो एक्सेप्सनल सर्कमस्टान्स चाहिँ मलाई थाहा भएन। त्यो
सँगै फिल्म हेरे जस्तो, सँगै एउटै केही सेयर गरे जस्तो, त्यो सेयर गर्न मिल्दैन। एउटै साबुनले नुहाउने साबुन एउटै छ अरे होइन, तर दुइटा नुहाइरहेको छन्, त्यस्तो मिलेन त्यो।
अब साबुनलाई, किताबलाई, श्रीमतीलाई सेयर गर्ने त्यस्तो कुन कुरा सेयर कि त्यो मलाई थाहा भएन, कता के कुरा हो त्यो चाहिँ मैले बुझिनँ।
काहीँ एउटै छ। एउटा स्कुटर छ अरे होइन, मेरो स्कुटर छैन अरे, तपाईँको स्कुटर छ अरे। अब म तपाईँको स्कुटर चढ्न पाएँ कि पाएन कि चढ्नलाई आफ्नै स्कुटर हुनु पऱ्यो?
अब किताबलाई स्कुलसँग दाज्ने कि श्रीमतीसँग दाज्ने कि आमासँग दाज्ने कि के चाहिँ मलाई थाहा भएन। तर उहाँको कुरा अनुसार चाहिँ एकजनाले एउटा किताब चाहिँ किन्नै पर्यो, किन्नु पर्यो।
ए भगवान्।
अब सेयरिङ गर्ने के गर्ने थाहा भएन। अब श्रीमती सेयर गर्ने, आमा सेयर गर्ने, के के सेयर गर्ने चाहिँ थाहा भएन। त्यो चाहिँ अब त्यो त
किताब चाहिँ सेयर गर्नु भएन त्यो नि।
किताब सेयर गर्नु भने एकजनाले एउटा लिनु पर्यो, एकजनाले एउटा किताब किन्नु पर्यो, सिधा कुरा।
घरमा दुई दुई भाइ जुम्ल्या छन् भने पनि एउटा भाइले एउटा किताब किन्यो भने अर्काले त्यो पढ्न पाएन।
पाउन त पायो होला, तर सहयोग भएन त त्यसरी त फेरि दुईजना भए त 250 है कति छ त्यसको, 500 उठ्यो।
500 हुन्छ।
दुईजना भयो 500 उठ्यो, एकजना भएर 250 उठ्यो, 250 त चुना लाग्यो, घाटा भयो।
होइन, मलाई सोध्दैन, मेरो बारेमा के के छ त्यही छ,
जे छ त्यही छ, सबै त्यही छ, त्यही छ, जे छ सबै त्यही छ, अरू कुरै छैन त्यहाँ।
नाम त्यही छ, त्यही छ, ए भगवान जगन्नाथ झोला फुट्ला क्या सर?
अरू एक्स्ट्रा कुरा केही छँदै छैन। झोला फुट्ला होइन, फुटिसक्यो कि यस्तो हालत चाहिँ पहिले चर्केर यता पनि हेर्नु फुटिसक्यो, यति राम्रो छ यहाँ फेरि।
ए मैले सिर्जनालाई दिने सामान पनि अटाएन, त्यो छुट्टै हो,
सिर्जना पनि यसमा दिनु अटेन। अब त्यसको त मैले घटाइदिइहालेँ नि आधा, अब तिमीलाई दिएँ मैले। अब उसको फेरि त्यहाँ भरियो नि भर छैन उसको, फेरि थाहा छैन उसको यो पनि भरे फेरि म आउँदिनँ भन्ला के भन्ला, फेरि उसको खतरा छ फेरि होइन, के भन्ला फेरि भरे छिमेकी यहाँ।
त्यही पनि रिटर्न आउनु सक्छ, डेलिभरी भन्ला।
यस्तो नि उयो गरेर भयो, तर यो घाममा राख्नु भने यस्तो रन्केर बस्छ नि, तर अलिकति ओसी गर्छ क्या, धेरै भयो नचलाएको।
हाम्रो नानु है।
यसरी बिजी भएर नभए यसो एक दुईवटा भिडियो बनाउनु पर्थ्यो भन्ने।
मेरो गाउँको पनि हुनुहुन्छ कि के थाहा भित्र गएपछि होइन?
अब हाम्रो गाउँको हुनुहुन्छ भने सोध्नु पर्ला। अब हाम्रो गाउँको हुनु
सुन्तलाको चेप्टै छ नि अहिले लुगा गर्दा ओर्दा
के प्रपर्टी त होइन नि, होइन राख्नु त हुन्छ।
हिँड्न। अब यहाँ लुगामा चेप्दा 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 यो के अरे लुगा खाँदाखेरि के कति भएछ।
कतिवटा छ?
अब म फर्किहाल्छु।
मलाई देखाएर खान एकदम लाज लाग्छ कि, त्यही भएर।
अब केटी हुनुपर्ने नि, कसरी केटा भयो?
त्यो त यो सबैले हेरिरहेछ होइन, त्यो भनौँ भने पनि अघि नै चिया बिस्कुट मस्तै खाइएको।
नदेखाइ खायो भने त लुकाएर खायो होला है।
हजुर,
अब म चाहिँ।
हेरेर खुसी भएको।
दामीको अर्थ फेरि अर्कै लगाइदियो होला, फेरि यस्तो भन्थ्यो भन्ने होला।
त्यही त म त्यो कुरामा क्लियर हुन्छ।
बनाइदियो।
welcome
र अब यता पनि आउनुहुन्छ है, स्टेजमा उहाँको आगमन हुँदैछ। सो अब भने हामी आजका मुख्य अतिथि कलाकार तपाईँ हामी सबैका प्रिय गायक रियल हिरो पल शाहलाई स्वागत गर्दैछौँ। एकपटक सबैजना।